राम, ए राम, अनि कता गएछ? ढोका पनि ताल चलाएछ।
बलराम, किन आत्तिएको? नआत्त्यौ न, कोही कतै काम परेर गयो होला नि त।
माया, मलाई एकदमै डर लागिरहेछ। घरमा पनि ताल चलाएछ। रामले कहिले ताल चलाउँदैन, केही न केही त पक्कै भएको छ। फेरि कान्छी पनि घरमा छैन।
एकछिन पर्ख्यौ न, आज भेट भएन भने फेरि भोलि नि भइहाल्छ नि, किन चिन्ता लिएको?
खै कहाँ गए गए, फोन पनि लाग्दैन। यो राम पनि के गर्छ गर्छ, कहिलेकाहीँ त यति रिस उठेर आउँदैन मलाई।
बलराम, तिमी रिसाएर के गर्छौ? आखिर तिमीहरू नभेटी बस्न सक्दैनौ।
त्यही भएर त रिस उठ्छ नि माया। बरु तिमीलाई ढिलो भएको छ भए तिमी जाऊ, म एकछिन कुरेर बस्छु रामलाई।
छैन ढिला भएको, म पनि रामलाई नै भेट्न त आएको हो नि। फेरि कान्छीलाई पनि धेरै भयो नभेटेको, अब भेटेरै जानु पर्ला।
उफ, होइन कहाँ गयो राम, अझै आउँदैन त।
साँच्चै बलराम, तिमीहरूको मित्रतामा कसैको आँखा नलागोस्। रामले पनि कति माया गर्छ तिमीलाई।
थाहा छ मलाई, हामी दुईजनालाई कसैले छुट्याउनु खोज्छ भने मारिदिन्छु म तिनीहरूलाई।
मलाई पनि?
त्यसो नभन न, मैले त अरूलाई पो भनेको त।
ए, सोधेको मात्र, मैले त तिमीले रामलाई कति माया गर्छौ भनेर चेक गरेँ कि।
गर्छु नि, आफूलाई भन्दा पनि धेरै माया गर्छु। अब थाहा भयो होला नि। जाउँ जाउँ, खोइ यिनीहरू यति बेलासम्म आएनन्, बाटोमा कोही भेट्यो भने भन्दैन नि यिनीहरू कहाँ छन् भनेर।
हुन्छ। साँच्चै बलराम, ठुलो मान्छे नभएपछि त घर पनि कति नरमाइलो लाग्ने रहेछ है बलराम।
हो नि माया, आन्टी हुनुभएको भए यो खाऊ त्यो खाऊ भन्नुहुन्थ्यो। अब त यस्तो दिन कहिल्यै आउँदैन होला, खालि सम्झना मात्र हुने भयो।
हो नि, जाउँ अब।
ल ल।
दाइ, मलाई कस्तो थकाइ लाग्यो, एकछिन बसौँ न है।
हुन्छ कान्छी, धेरै गाह्रो भयो। हेर न, घर पुग्न पनि अझै 1-2 घन्टा लाग्छ। कसरी जाने होला? तर पनि केही छैन, बिस्तारै जाउँला नि, म छु त। आऊ एकछिन बसौँ है।
दाइ, साँच्चै म निको त हुन्छु नि?
लौ कान्छी, यति सानो बिरामी हुँदा पनि आत्तिन्छन् त। 1-2 दिन आराम गर्ने अनि सन्चो भइहाल्छ नि, किन पिर माने कि?
दाइ, मलाई के भएको रहेछ? डाक्टरले के भन्नुभयो?
कान्छी, त्यस्तो केही पनि भएको छैन रे। डाक्टरले भन्नुभएको बेलैमा खाना खाने अनि मनमा धेरै चिन्ता नलिने अनि बेलैमा औषधिहरू खाने भन्नुभएको छ। अनि 2-4 दिन काम पनि नगर्ने भन्नुभएको छ। डाक्टरले भनेको मान्ने हस्।
हस् दादा, तर मलाई कता कता डर लाग्छ, कतै मलाई पनि आमाको जस्तै रोग लाग्ने हो कि भनेर।
लौ, फेरि मनमा के के सोचेर बस्छ। झन् डाक्टरले यस्तो कुरा सोचेर टेन्सन लिने होइन भन्नुहुन्थ्यो, झन् के के सोचेर पो बस्दो रहेछ।
टेन्सन लिएको होइन दाइ, त्यही पनि सोधेको नि।
ल ल, अबदेखि यस्तो कुरा नसोध है।
मलाई यस्तो कुरा मन पर्दैन। तिमीले मलाई यस्तो कुरा गर्यौ भने म आफैले आफैलाई कमजोर महसुस गर्छु, थाहा छ तिमीलाई?
हस् दादा, अबबाट म यस्तो कुरा कहिले पनि गर्दिनँ अनि मेरो दादालाई कमजोर हुन कहिल्यै दिँदैन।
अँ भन्ने बेलामा के के भन्छ, अहिले भने कमजोर हुन दिन्न रे। मुखले त खुब ठिक्क पार्न जानेकी छौ। साँच्ची कान्छी, अब हिँड्न सक्छौ? सक्छौ भने बिस्तारै जाउँ है।
सक्छु बिस्तारै, तर हिँड्ने बेलामा कस्तो खुट्टा कामे जस्तो हुन्छ।
हो र, धेरै कमजोर भएर नि, अनि त्यही माथि औषधि, त्यही भएर होला। मैले त हामी बेलैमा पुग्यौँ भने बारीको कामहरू पनि त्यस्तै छन्, अलिअलि गरौँ कि भनेर मात्र।
हो नि है दाइ, बारीको काम पनि त्यस्तै छन्, फेरि म पनि बिरामी।
लौ, दाइ हुँदाहुँदै टेन्सन लिने हो? अनि अघि भर्खर त टेन्सन लिँदिनँ भन्थ्यो त, अहिले लिइसक्यो।
कुराको छेउमा कुरा आएको मात्रै हो दाइ, जाउँ बरु बिस्तारै।
सक्छौ हिँड्नलाई? गाह्रो भएको छ भने एकछिन बसौँ, बिस्तारै जाउँला नि। आखिर बेलुकासम्म पुगे पनि त हुन्छ, आफ्नै घर त हो।
हुन त हो, तर ढिला हुन्छ। बर्खाको बेलामा केही भर हुँदैन, पानी कति बेला पर्छ। जाउँ, बिस्तारै हिँड्छु नि म।
हुन्छ।
बलराम, हेर त त्यहाँ टार्जन।
यसलाई त आज म
झगडा नगर न प्लिज, हिँड बरु राम्रोसँग कुरा गरौँ जाऊँ।
ल ल। ओइ टार्जन, त यहाँ पो छस्? कहाँ जान लागिस् पापी?
पापी त नभनिहाल न साथी, अस्तिको लागि सरी।
तैँले सरी भन्दैमा गएको आन्टी फर्केर आउनुहुन्छ? हँ? अनि त्यो रामको खुसी फर्किन्छ? हँ, फर्किन्छ?
प्लिज बलराम, सानो स्वरमा बोले नि हुन्न, नरिसाउ न।
हो साथी, बिस्तारै कुरा गरौँ न। के तिमीलाई म नराम्रो मान्छे लाग्छ र?
मान्छे जस्तोसँग सङ्गत गर न, सङ्गत नै जनावरको जस्तो गर्छौ, मैले के भन्नु?
तिमीलाई थाहा छ त साथी मेरो घरको बारेमा। सानैदेखि म एक्लै हुर्केँ, सम्झाउने मान्छे कोही भएन साथी। मेरो भाग्य यस्तै छ, के गर्नु।
टार्जन, अब सानोमा जे भयो भयो, अब राम्रो काम गर न, त्यो पागलहरूको सङ्गतै छोडिदेऊ।
त्यो त हो, सानैबाट त्योसँग हिँड्यो, त्योसँग हिँडेन भने पनि थर्काउँछ।
केही पनि नगर, कुकुरको बच्चा ढुङ्गामा 12 वर्ष राखे पनि बाङ्गाको बाङ्गै भनेको यही हो।
बलराम, बिचरालाई गाली नगर न, गल्ती भयो भन्दैछ नि। धेरै गल्ती त त्यो युनिकको छ। मनमा जे आयो त्यही गर्दै हिँडेको छ। कुन दिन त्यसले धेरै दुःख पाउँछ अनि बल्ल थाहा हुन्छ त्यसलाई।
यस्तो पागलहरूको के कुरा गर्नु? बरु भन, त कहाँ जान लागेको कि फेरि कसलाई मार्न आएको?
त्यस्तो कुरा होइन साथी, म त तिमीहरूसँग माफी पो माग्न आएको त।
चुप लाग, बरु भन तेरो नायकहरू कहाँ छ? तिनीहरूलाई भेट्न मात्र मैले जानेको छ।
खोइ गाउँतिरै होला, 3-4 दिन भयो तिनीहरूसँग भेट नभएको।
यहाँ के कुरा गर्नु त्यो पागलको।
हो हो हो, म पागल भइसकेँ। नभेटेको पनि 3-4 दिन भइसक्यो। त्यो टार्जन कहाँ गएछ?
गाउँतिरै होला दाइ, त्यसको आफ्नो भन्नु को नै छ र हामी बाहेक? हामी नै त हो नि त्यसको आफ्नो भन्नु, कि कसो दाइ?
त्यो त हो साने, साला दायाँ बायाँ गर्न थाल्यो भने मैले जानेको छु त्यसलाई के गर्नुपर्छ भनेर।
दाइ कतै त्यो राम बलरामसँग मिलेर हामीलाई धोका दिने त होइन?
चुप लाग गधा, टार्जन त्यस्तो मान्छे होइन। मैले उसलाई सानैदेखि चिनेको छु।
त्यो पनि हो दाइ।
अनि के यत्रो कुरा गरेर त मलाई तैँले धोका दिस् भने दुःख पाउँछस्।
कहाँ युनिक दाइ, म हजुरलाई धोका दिन्छु होला त, विश्वास गर्नुहोस् दाइ।
त्यही विश्वासले त संसार चलेको छ नि केटा। यदि विश्वासले संसार चलेन भने तेरो युनिक दाइले चलाउँछ, बुझिस् नि केटा।
बरु टार्जन, तिमीले राम र कान्छीलाई देखेनौ? हामी भेट्न गएको, घरमा त तालचा लागेको रहेछ।
यसलाई किन भन्छौ हाम्रो कुरा? गतिलो मान्छे भए पो भन्नु।
बलराम, मान्छे आफूमा कहिले नराम्रो हुँदैन। हामीले हेर्ने नजर राम्रो हुनुपर्छ र सङ्गतले नराम्रो बनाउने हो।
हो साथी, म त्यति नराम्रो पनि छैन, जे गर्यो सङ्गतले गर्यो। साँच्चै म पनि रामसँग माफी माग्नै आएको।
माफी त माग्ने, तर कान्छी र राम घरमै छैनन्।
मैले पनि सुनेको कान्छी बिमारी भएर स्वास्थ्य चौकी लगेको छन् रे।
कसले भन्यो तँलाई? मलाई त रामले केही पनि भनेन त।
बलराम, होला नि रामको केही समस्या, बरु घरमै गएर कुरा गरौँ न। अहिले त आइपुगे कि।
जाउँ जाउँ,
रामलाई यत्तिकै धेरै टेन्सन छ, फेरि घरमा गएर के लफडा त गर्दैनस् नि?
साँच्चै गर्दिनँ साथी।
टार्जन, तिमीमाथि हामीलाई विश्वास छ, तिमीले लफडा गर्दैनौ। फेरि लफडा गर्यौ भने रामले हामीलाई राम्रो ठान्दैन।
हुन्छ बहिनी, मैले त्यस्तो नराम्रो काम गर्दिनँ, कसम।
ल ल, उसो भए जाउँ।
दाइ, मेरो कारणले हजुरलाई कति धेरै दुःख भएको छ है।
कान्छे, किन यस्तो कुरा गरेकी? बिरामी भएको बेला यस्तो नराम्रो कुराहरू सोच्नुहुन्न है। झन् बिरामीले धेरै च्याप्छ, बरु चाँडै निको भएर दाइलाई सघाउने हुँदैन?
हस् दादा, बरु मैले औषधि खाएको छैन, मेरो औषधि ल्याइदिनुहोस् न है।
आम्मा, हो त नि, मैले पनि झन्डै बिर्सेको। ल ल कान्छी, म औषधि लिएर आउँछु है, एकछिन आराम गर। कान्छी उठ, औषधि खाऊ। कान्छे, म एकछिन बारीतिर जान्छु, नआतिकन बस है। म भ्याएँ भने अलि चाँडै आउँछु। ऊ त्यहाँ जाउलो राखिदिएको छु, अनि औषधि पानी। म आउन ढिला भयो भने बेलैमा खाऊ है।
हस् दादा, बरु बेलैमा आउनु है, मलाई एक्लै बोर लाग्छ नि।
हस् हस्, ल ल, तिमी आराम गर।
ले कान्छी त सुतिरहेछ। कान्छी धेरै बिरामी भइसक्यो क्या हो?
कान्छी, ए कान्छी, तिमी धेरै बिरामी भयो कि क्या हो?
केही भएको छैन दिदी, अलिअलि बिरामी त हो नि।
यति धेरै बिरामी हुँदा नि हामीलाई किन नभनेको? हामीलाई भन्नुपर्छ नि। तर पिर नल्याऊ, चाँडै निको हुन्छ।
दाइ, कहाँ जानुभएको थियो हजुर? यतिका दिनसम्म आउनु नै भएन त।
बरु भन राम कहाँ छ? मलाई उसँग कुरा गर्नु छ।
दाइ त बारीतिर जानुभयो होला, अलिअलि काम छ पनि भन्दै हुनुहुन्थ्यो।
ल ल माया, तिमीहरू कान्छीसँग कुरा गर्दै गर, म रामलाई बोलाएर आउँछु है।
साथी, म पनि जान्छु नि रामलाई भेट्न।
पर्दैन पर्दैन, म पहिला रामलाई भन्छु अनि मात्र।
माया दिदी, किन उहाँलाई बलराम दाइले राम दाइलाई भेट्न नदिनु भएको?
कान्छी, त्यस्तो केही होइन, दाईहरूको कुरा हामीलाई केही थाहा हुँदैन। दाई बस्नुहोस् न।
हुन्छ हुन्छ, हस्।
राम, ओइ राम, कहाँ छस् हौ?
को आयो फेरि? बलराम हो?
हो हो,
आऊ आऊ माथि नआऊ। कहाँबाट आएछ आज बारीमा? यहाँ काम गर्दैछु।
ए काम पो गर्दैछस्?
गरिरहने।
राम, तैँले कान्छी यत्रो बिरामी हुँदा पनि मलाई सम्झिनस् है। हुन त तैँले सम्झिनलाई म तेरो को हो र?
बलराम, त्यस्तो नसोच न। अब मेरो आफ्नो भन्नु कान्छी र तिमी बाहेक को नै छ र? तिमीहरूले नै मसँग यस्तो कुरा गर्न थाल्यो भने म मेरो मनको कुरा कोसँग भन्नु भन त? अनि दशा भनेको चिज बाजा बजाएर नआउँदो रहेछ हेर।
त्यो त हो। साँच्ची राम, कान्छीलाई के भएको रहेछ? के भन्नुभयो डक्टरले?
कान्छी एक्कासी बेहोस भइन्। मेरो त होस उडिसकेछ। तँलाई कसरी भन्नु त्यस्तो बेलामा? अनि डाक्टरले त्यस्तो नराम्रो केही भन्नुभएको छैन। डाक्टरले कान्छीलाई आरामको खाँचो छ भन्नुभएको छ।
ल ल, खुसी लाग्यो, केही पनि भएन रहेछ। अनि घरमा टार्जन पनि आएछ।
टार्जन? कसले बोलायो त्यसलाई? अनि किन आयो हाम्रो घरमा?
कसैले बोलाएको नि राम, यति आउँदो रहेछ माफी माग्नलाई, त्यसैले माया लिएर मैले लिएर आएको। माया पनि घरमै छ कान्छीसँग।
बलराम, म त्यसलाई भेट्नै चाहदिनँ। अस्तिको कुराले धेरै चित्त दुखेको छ। सायद तिनीहरूले त्यस्तो व्यवहार नदेखाएको भए हामीले आमालाई स्वास्थ्य चौकी बेलैमा पुर्याउन सक्थ्यौँ। आमाको ज्यान जाँदैन थियो कि?
ठिक छ राम, बरु भन्न त्यसलाई के भन्ने, म भन्छु, तँ टेन्सन नलिन।
हुन्छ बलराम, त्यसलाई भनिदेऊ आज रामले भेट्नै चाहँदैन भनेर। फेरि एक्लै बोलाएर भन नि।
ल टार्जन यहाँ आऊ त।
ल ल।
साथी, रामले त्यस्तो नराम्रो त भनेन होला नि। खोइ राम?
त्यस्तो नराम्रो केही भनेन, रामको आज धेरै काम भएर नभेट्ने रे, पछि भेट्ने रे।
ल ल, रामलाई भेट्न मनै छैन, मैले के भन्नु।
त्यस्तो होइन, रामको काम भएर के पछि भेट्छ अरे। ल ल, अहिले तिमी जाऊ।
साथी, रामलाई सम्झाएछौ भनिदेऊ है।
ल ल ल राम, मैले त्यसलाई पठाइसकेँ, जाउँ, मायाले पनि कुरिरहेछ।
ए ल ल। ए माया, नरिसाउ है, अलि ढिला भयो, के गर्नु, बारीको काम यस्तै त हो।
किन रिसाउनु र? छैन रिसाएको। अनि कान्छी यति धेरै बिरामी हुँदा नि हामीलाई किन खबर नगरेको?
उफ, पेट काट्यो। तिमीहरू एकछिन गफ गर्दै गर, म टोइलेट गएर आउँछु है।
ल ल। जे पाए त्यो खानु भएन नि, पाउने बेला सबै खान्छ, अहिले आएर पेट काट्यो भन्छ। माया, सबै अचानक भयो नि। कान्छी र म उतै बसेर कुरा गर्दै थियौँ, बेहोस भइहालिन्। त्यति बेला कसैले सम्झिनै सकिन हेर न। साँच्चै कान्छी त निदै पो रहेछिन्।
अघि के के कुरा गर्दै थिइन्, चाउलो र औषधि खानिदिएको निदाइहालिन्।
हो नि, औषधि साह्रै कडा रहेछ, औषधि खाने बित्तिकै निदाइहाल्छ।
के गर्नु, आजकल त गाउँमा अलिअलि रुगाखोकी लाग्दा पनि कोरोना हो कि भनिहाल्छन्।
यही त गाह्रो छ नि माया। अब सत्य के हो कसैले बुझ्न खोज्ने होइन। समाज त जे हल्ला गर्यो त्यसैको पछाडि लाग्छन्। छोडिदेऊ यस्तो कुराहरू। बरु तिम्रो पढाइ के भइरहेको छ अहिले?
के हुनु, कोरोनाले गर्नु गर्यो, बल्ल बल्ल एक्जाम हुन लागेको छ, अब खै के हुन्छ।
अँ साँच्ची, अहिले त इक्जामहरू गरिरहेको छ क्यारे। साँच्ची माया, त्यो पहिला फर्म भरेकोहरूको त कसै कसैको त प्रवेशपत्र पनि आएको छैन रे कलेजमा। त्यही भएर तिमीलाई नि पछि गाह्रो होला है, कलेजमा बुझ्दै गर्नु, कोही साथीहरूलाई खबर गर्नु, अनि पछि प्रवेशपत्र आएन भने इक्जाम कसरी दिन्छौ?
त्यो त हो नि राम, मेरो एकजना साथीको पनि त्यस्तै भएछ, खै के के गरेर मिलाएको नि।
ए मिलेको भए त राम्रै भयो नि, झन् इक्जाम नै दिन नपाएको भए कति टेन्सन हुन्थ्यो होला भन त।
हो नि। साँच्ची बलराम कता गएछ? मलाई घर जान ढिला भइसक्यो, सँगै जाउँ भनेको आउँदैन त।
ऊ नाम लियो शैतान हाजिर, आइपुगिहाल्यो नि। ल ल माया, तिमीहरू आयो खुसी लाग्यो, अबदेखि आउँदै गर्नु है।
उफ, मेरो त फेरि पेट काट्यो।
खान्छ कटक्कै, भर्खर त्यत्रो टोयलेट बसेर आएको छ, फेरि पेट काट्यो। पाएको बेला जे पाइ त्यही खान्छ, आफ्नो शरीरको ख्याल आफै राख्नु पर्यो नि। बरु मायालाई ढिला भएको छ रे, जाऊ मायासँगै जाऊ तिमी पनि।
के भन्छ यो? आज म यतै बस्ने हो। ल ल माया, तिमी जाऊ, आज म यहीँ बस्ने हो।
ल तिमी बस्ने भए बस, मलाई त ढिला भइसक्यो, मेरो घरमा धेरै काम छ, म जान्छु ल। ल कान्छीको राम्रोसँग ख्याल राख ल। म गएँ, बरु भोलितिर आउँला नि।
ल ल माया, ल ल राम्ररी जाऊ है।
साला कहाँ गयो त्यो? यहाँ मेरो दिमाग खराब भइसक्यो। टार्जन!